हेलो साथीहरू, सबैजनालाई नमस्ते, गुड मर्निङ। आज चाहिँ है बिहानै भिडियो बनाउँदैछौँ है। आज चाहिँ साथीहरू हामी पूजा गर्न जाँदैछौँ।
काँचो डरमासी
त्यस्तो डाँडामा, बिरुनथुन्का डाँडा मा पुजा गर्न जाँदैछु।
मर्दियो ए गयो।
त्यसैले आज चाहिँ है कुखुरा फार्म चाहिँ होइन साथीहरू है, आफ्नो सानोतिनो ऊ हो, यसो बेच्ने यताउति काम लाग्ने गाउँलाई। फार्मै चाहिँ होइन नभनौँ, फार्मै चाहिँ है। यसरी कुखुरा अब कतिवटा आज बिक्री हुन्छ है कुखुरा हाम्रो कहाँ चाहिँ कतिवटा कुखुरा बिक्री हुन्छ होला आज।
खै पूजाको लागि कतिवटा
ओ काट्छु खेर म्यान पनि
उलाले घोके चाहिँ बुवा नमार्नुहुन्छ।
एकदम एकदम त ल।
उसी गएकै गएकै जम्मै मारेर सेवी।
ओ भाउजू ल रानी रोटी के। ओ भाउजू छान्न आउनु ल, कुखुरा कुन कुन लाने ल आउनु ल।
ए के को छान्ने परेर एउटा जुन
ल छानी छानी ल कुखुरा लिन आउने मान्छेहरू यता।
ठुलै लान्छ कि सानो लान्छ भन्नु त?
ल जानु जानु भाउजू, छानेर तपाईँ आफै समाउनु ल भाउजू ल।
भाले कि पोथी?
उता के
भाले हो सबै छैन पोथी त।
यता यता हेर्नु भाउजू ल, कुन चाहिँ सामान हो? हार घर कुखुरा लिन आउनु भएको है। रोजी रोजी लानु भाउजू ल, कुन चाहिँ लाने हो?
जुन भनिदिनु हुन्छ होला नि।
त्यही हुन्छ के हुन्छ? ल ल ल ल
जम्मै सोटो गरेन।
आउनु रे समाउने
यसै काट्ने भइसक्यो गर्नु, यसो बिरिङ्गेन गर्नु, यसो यसो यसो।
बाबु नानी।
अह म जस्तो।
कतिवटा कुखुरा बेचेँ मैले यसपालि?
कुखुरा चाहिँ मैले ट्याक्क जोखेर पैसा तिरेर
1 2 हार जेठुलो उता 3 4 5 6वटा ल।
सातवटा आठवटा मैले लगाएको
जाने हो। आजको चाहिँ उधारो लाग्नुहुन्न अरे।
खोइ लास्टतिर
ए बढी रहेछ त हौ।
झिलझिलीवाला हो मेरो चाहिँ, झिलझिलीवाला।
ल पहिलोचोटि हिजो खेतै।
बिरिङ्गे झिलझिलो।
ओए मेरो औँला ठुकिरहेको यसले त यहाँ। तँलाई समातेको अप्ठ्यारो भयो। पोथी तेरो भाले होइन त?
650 ग्राम।
ए पोथी हो यो?
अँ पोथी हो,
पोथी
650।
हजुर यो चाहिँ माइजूलाई 650 ग्राम है,
पोथी लड्दै
ए
650 ग्राम सम्झिन्छ।
भनेपछि
ल हाम्रो
650।
ल मिन्जी लेख्न त आउँछ? 18 कक्षा पढेको हाम्रो मिन्जीले चाहिँ।
गो ए गो
जो माया हो के गो माया हो।
जसले नाम लेख्दै कुखुरा दिने, स्कुल जोख्दै
सुनामाले
आयो नि
नाम लेख्दै हिसाब गर्दै पैसा लिने।
सुनामाले जोमाइले ए
ए 650 ग्राम।
हाम्रो मिजुमै चाहिँ बिहानै 5 बजे उठेर आएको हो के कुखुरा लिनलाई।
650 ग्राम।
तिमीले पनि यहीँ लेख हो।
ए
बिहानै आएर बसेको पैसा गन्दैछ।
नरहेछ क्या मिन्जीकोमा, त्यो
सरम बनाएन
यो कसको हो?
ढिक्क खालको रहेछ।
यो निर्मल सरको हो। क्लामी क्लामी क्लामी
मेरो मेरो मेरो
सरदम बनाएर भन्दा
क्लामी है, निर्मल सरको है।
कति भयो ल मेरो कुखुरा?
छोड्न छोड अलिक गर्नु है सानो।
कसको सर रे?
मेरो हो कति किलो भएछ खै?
ए
निर्मल।
होइन त्यहाँ डोजर हटाउनु न त्यो।
आमा भ्लगरहरूको पोज हेर
ए 2000
50 रुपियाँ
यार, जोख्दैछ मिन्छ होइन एउटा भ्लगर हेर्नु
हजुर।
यिनीहरू
पऱ्यो।
कति भयो?
50 यो किन के?
सुजनको कुखुरा।
1 किलो 400 ग्राम,
सुजन खोइ त मैले सुजन खोइ, छिटो उठाउनु त ढिलो भइसक्यो।
उठाएर आउँछ के उठेर
छिटो, फेरि त्यो बाजेहरू त सबै हिँडिदिन्छ क्या अहिले।
1 किलो। ल निर्मल सर ल, निर्मल सर ल।
ल यो जोख्नु पऱ्यो।
यो कसको भाउजू? तपाईँको भाउजू?
ल
यो हाम्रो माइली भाउजूको
मैले यो झ्याङ्ला म यसो दिनु त, झ्याङ्लामा खोल्नु।
खोइ
ल ए ल यस्तो नमिल्दो रहेछ है आज।
ल्याऊ यता ल्याऊ। ल भाउजू माको 1 किलो 200 ग्राम।
कति भयो पैसा?
क्लाइम नै जाने के?
ल कुखुरा चाहिँ स्याट्ट यसमा बोकेर यसरी यस्तो नदेखेको देखेछ कि देखेछ।
ल मैले 500 राख्नु अनि कति दिनुपर्छ है बाँकी है?
ल ठ्याक्क बोकेर आजको हाम्रो
त्यही त 1 किलो 200 ग्राम। लाउनु भाउजू छिटो।
900 त्यो 900 त्यो भयो के अरे?
यता भएछ कि यो मर्दैन होला है, मर्दैन।
लाउनु ल कान्छी, यो इन्कम राखौँ त ल।
उ गर है।
म कसको यो? ए हाम्रो भुवन सिंह जेठुको,
अनि त्यहाँ त्यो उको हिसाब गर्ने है कान्छी है।
ल हाम्रो मामाको भनसिंह मामाको कुखुरा कति भयो?
जेठुको है कति भयो है?
ल है मेरो कुखुरा जोखाइछ।
यहाँ जेठुकै भुवन सिंह जेठुले लास्ट ठुलो लेखेको क्या हो जेठुले।
पोथी पोथी पोथी। मान्छे चाहिँ ठुलो होइन, कुखुरा चाहिँ सानो।
500 ग्राम ल, आधी किलो।
ठ्याक्कै ल,
500 ग्राम आधी किलो। ए ल
ल
कस्तो ठ्याक्कै गरेको त यार, ठ्याक्कै 500 नै भएको थियो हेर न यहाँ उस पनि कस्तो ठ्याक्क
कति किलो रहेछ?
ए हतार भयो हतार भयो।
1 किलो त बढी होला साइजको त, 1 किलो त बढी छ।
सबै ठिकठाक छ नि होइन?
1200 नरहेछ। कुन हो 100 ग्राम यो? त्यो हो?
त्यही 600 ग्राम हो, 650 हाल्नु नि।
ए
ल 650।
यो 50 हो? 1150। यो 1 किलो
यत्रो सानो पनि आधी किलो हुँदो रहेछ त।
1 किलो
आधी किलो दुईजना त बबाल हुन्छ।
ठिक छ।
1 किलो
सोल्टी
150।
150 है।
यो त पर्दैन होला नि भाउजू, यो त पर्दैन होला।
हजुर त्यो खाऊ न, त्यो खाऊ।
जोख्न जोख्न
तयार राख्यो भने
यो चाहिँ आफ्नै हो,
खै मिन्जीहरूको नि जोख्नु पऱ्यो नि, हाम्रो मात्रै जोखेर हुन्छ।
यो चाहिँ मेरो साथीहरू
खै मिन्जीलाई घरबेटीले चाहिँ, ए घरधनीले चाहिँ कत्रो गरे रहेछ ल, हेर्नु पर्यो, जोख्नु पऱ्यो नि।
होला, गाउँले रहेछ, घरबेटीले कति लाउँदो रहेछ,
1 किलो रहेछ यार घरधनीको त झन्
बढी छ हो। ए 1 किलो 550 ग्राम, 1 किलो 50 ग्राम मिन जोइले गरे।
1050 ग्राम रहेछ ल। अँ
यता नि भन्नु पऱ्यो
ल
1 किलो 50 ग्रामले खै नु म लगाउन नै हिसाब क्या, म लगाउँछु हिसाब।
कि, यता नि छ नि त भ्लगर।
ओ बाबु त्यो समात्न बाबु हाम्रो। 1 2 3 4 5वटा कुखुरा हाम्रोसँग 6वटा है, 6वटा कुख्रा बेच्यो आज हामीले। एका बिहानै पूजा गर्नको लागि उता डाँडा पूजामा जाँदैछौँ। त्यसैले पख म यहाँ
मिन्जी मेरो दिदी हो नि त, त्यही भएर यहीँ
भिडियो दामी
सब आइसक्यो है।
ए सबै उता पूजा गर्न आइसक्यो।
त्यो 650, ए
अर्को बुर्को हो र
500
600, 650,
600 585 रुपियाँ। ए मिनी ओना सासु छिउमै पूजा माने
अर्को के अर्को आउला नि।
माने ओइसिनाल पहिला गयो लेसा पैसा
585, अनि यताको
585 पछि नाको के यति 15 रुपियाँ लेट्मे के पर्ले
दुईवटा बाल्दिएर
इन्टु 1।
लैनी से दानी इसे दानी
एउटा कुखुरा लिएर
ओल्ले यति 15 रुपियाँ राले है इति
यो हाम्रो, यो दाइको, दुइटै हाम्रो हो भन्नु पऱ्यो।
ए तिम्रो
चाहिँ गइहाल्यो है।
जाने होइन अब? जाने दुइटा जाने होइन अब?
मामा
जाने जाने जाने।
ल जाउँ त।
ओ निर्मल सर 1200 भयो है।
ओइ 1200 भयो।
अँ
ओहो यार,
ए ज्वाइँले हिसाब गर्दै रहेछ के
निर्मल सरको 1250
यहाँ हिसाब फेरि दिइहाल्नु पऱ्यो मिन्जीलाई।
मेरो नि ज्वाइँ, मेरो थोरै भएर लास्ट गर्ने हो क्या। अँ ज्वाइँ
होइन, तपाईँको
ल मिन्जी
900 इन्टु
मामा कुरी छैन नाकु
900 इन्टु
1200 भयो मम्मी। ल 1250 भने होइन, 1260।
60, 900 इन्टु पैसा चाहिँ यसरी आउँदो रहेछ साथीहरू, कुखुरा पालिस है। एक
कमायो मिन्जीले बिहान बिहान आज हजार हजारको नोट कमाउनु भयो, 1500को।
आधा दिन बेलाउनु कसरी दिएछ नि, कति गाह्रो भएको थियो सानो।
दर्शक हेर्दा हेर्दै यता
बिहान बजेको 1080, जेठुको कति हुन्छ?
उड्दै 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 यता माथि आएर हामी लागेको डाँडामा आइपुग्यौँ।
20-30 मिनट के हुने भयो।
यहाँबाट हामी
जेठु जेठु तपाईँको 450 लाग्यो हो।
हजुर हजुर ए जम्मा ए ल ठिक छ ज्वाइँ साहब,
हजुर 450, 450।
ल मेरो
गुड गुड। अँ
अनि सङ्गम भाइको 1 पोइन्ट
हिँड्दै जाने हो र?
150,
1035।
त्यहाँ घुमेर त्यहाँबाट जानुपर्छ।
1035। ल 1 2 3 लगभग 4000 इन्कम भएछ आज बिहान एका बिहान।
ल तपाईँको चाहिँ यो तपाईँको।
मेरो पर्दैन,
ल नेल्सन भाइ।
बाबुसम्म त हाम्रो हो त्यो। इसे
ल
निर्मल सर के
पैसा
ठ्याक्कै खुजुरै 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 रहेछ।
त्यो भुन्टेलाई के गरेको, भाइलाई माया गरेको हो।
बिहान भाउजूले कति दिएको हो? कान्छी बिहान भाउजूले कति दिएको पैसा?
450को लोकल कुखुरा आधा किलो।
500।
ल ज्वाइँ
हजुर
आधा किलो ठ्याक्क छ नि।
नमस्कार।
नमस्कार। त्यसो बिहान बिहान नमस्कार भाइ।
जय जेठीको नमस्कार।
है 450 आधी किलोको हाम्रो भुवन सिंह जेठुले आधी किलो
ओ अर्को पैसा नि आयो, अर्को नि आयो मिन्जी। चाहिन्छ चाहिन्न?
चाहिँदैन भयो।
यहाँ प्लास्टिक बाँध्नुपर्छ क्या हो नि,
यसरी पैसा बिहान बिहान है।
ल
कति हो?
घाँटीबाट घाँटीभन्दा मुनि गु हग्यो भने लाग्दैन नि त लुगामा।
1035 लाख खोजेर ल्याएछ त।
1035।
खालि ठ्याक्क यहाँ घाँटीबाट
हँ?
उसमा झुन्डाउने नि, यहाँ हालेर उसमा झुन्डाउने झ्यालमा
जाङ्लामानमा हाल्ने हो के?
गु हग्यो भने लाग्छ नि त, गु हग्यो भने लाग्छ त
कहाँ यो पूजाको दिनमा नि कस्तो गर्ने हो र?
यसरी कहाँ लाग्छ त? उसमा बाइकमा झुन्डाउने नि,
अँ
ए ए सही हो सही हो।
कहाँ आफूले झुन्डाउँछ त?
अहिले त यहाँ यसो ए
ल म यहाँ बिहा
ल
अलि यता गरेर
बेन भाउजूको कति भएको?
यता गरेर नि हुन्छ।
1080 500 है।
580 बाँकी।
मा मिल्छ फट फट छम कुजाउनुले।
ल जान्छ भनेर आमाले
ए दिने पाइन्छ बिहान बिहान एक बिहान है कति आयो?
पर्दैन हाम्रो त।
1000 2000 अझै आउने छ है पैसा त।
ल भयो।
ए आमा आउने हेर्नु बिहान बिहान कति पैसा है, आजको लागि त धनी भयो।
आमामा ज्वाइँ यार, ज्वाइँ धनी भएछ यार।
खै कति भएछ मिन्जी भन्नु पऱ्यो।
कुखुरा पालेपछि पैसा आइहाल्छ नि।
मिन्जीले बिहानै कमाउनु भयो पैसा।
एक बिहानै पैसा है यस्ती है साथीहरू।
अलपट्टिमा अलिअलिपट्टि
यो फार्म चाहिँ भन्न मिल्दैन यसलाई है, हजुर फार्म चाहिँ भन्न मिल्दैन है।
साग
यो सानोतिनो घर यसो यसो आफूले खाएको साको यसो उब्रेको दिनुपर्छ।
कति भयो?
त्यसले नि आइरहेछ पैसा 1000 2000 3000 4000 अझै आउने बाँकी छ।
ए हो ल मिन्जीले
तास खेल्ने पैसा पुग्यो मेरो बाइकमा।
ल कान्छी ल पैसा ल बिहान बिहान पैसा
बिहान बिहानै 4,500 व्यापार गर्छ
हाम्रो साली
अब बुढीलाई दिनु पऱ्यो।
मुख धुने बित्तिकै। ल अब रेडी भयो हामी सबै।
ल अब हामी चाहिँ अब पूजा गर्न जाँदैछु। अब बुटुङटुङ गाउँको 3 गाउँ मिलेर ऊ त्यो डाँडामा गर्न जाँदैछु है हामी।
के हो तिम्रो नाम? साथी के हो? थापा हो?
ल जाउँ ल, यो पुऱ्याएर आउँछौँ है। अब यो पसलको लिएर आएको साथीहरू, यो पुऱ्याइदिनु पऱ्यो अब। ल यहाँ के हो कान्छी, सालको धुप होइन, साल गाडी टाढा भएर जेठू हेर्नु न, अझै त साल गाडी अझ टाढा भएर अझै त प्लास्टिकमा है साथीहरू।
बस्छ। अनि सुजन
के गर्ने अब यो चामललाई पनि के कति थरीको हुन्छ है, अक्षता चामल के के भन्छ, भेती, ए भेती त पैसा लाग्छ। ल यो चाहिँ पूजाको सर्जनहरू
अह जान्न म त।
है, बर्तन बनाउनु आउँदैन साथीहरू, के गर्ने यस्तै है, काम चलाउ सरकार।
मोटो भ्लग हाल्नुपर्ने हुन्छ।
सात सातको सात
जा जा जा।
सात सरको हुन्छ साथीहरू, यसरी टक्क लगाएर यहाँ तेल भिजाएर
कसको हो? मेरो हो? देऊ मलाई पैसा नि, 10 रुपियाँ ले।
यसलाई चाहिँ भेती भन्छ है साथीहरू।
50 रुपियाँ ले।
मन्दिरमा लगेपछि भेती, पसलमा गए पैसा, त्यही हो।
10 रुपियाँ दिनुहुन्छ 20 रुपियाँ ल। अलिकति है।
सुजन सर यो पनि हालौँ न,
जाम ल।
दुखी के अरे बिरामी।
झरेको होइन
ल जाम ल। रेडी हो? ल। अस्ति त खोइ त।
है साथीहरू। अब म चाहिँ अघि देखाउन पाइएन है, अब के गर्ने, म चाहिँ अलिक खतरै है मेरो मोबाइल चाहिँ, त्यसो भएर बाटो बाटो बनाउन मिलेन, मोबाइल खतरा भएर के गर्ने।
5 मिनट लाग्दो रहेछ त्यहाँ आउनुलाई। ल यो बुक
साथीहरूको चाहिँ है, जेठोहरूको भान्जीहरूको चाहिँ, बिमा भान्जीहरूको, भुवनसिंह जेठोहरूको चाहिँ अब बाटो बाटो भयो।
जाम ले बाबु।
मेरो चाहिँ मोबाइलै खतरा भएर है,
लाजो लाग्ने त्यहाँ गएपछि देखाउनु।
मोबाइल खतरा भएर गर्नै पाएन मैले।
मैले त्यही भएर यो लिएर आएको सजिलो हुन्छ कि आउँदैन।
ल जाम जाम, ल जाम,
यसो ध्यान मात्रै,
ल जाम केटा जाम
गरिदिइहाल्थ्यो नि,
यसो ध्यान मात्रै कसरी।
जाम भाइ जाम।
अलिक गरिदिउँला नि।
आमामा दामी हात रुम्सी गाउँ त।
त्यो मोबाइल गरमको भएछ कि यो गाह्रो भयो।
जेठो के भयो आउनु,
रुम्सी यता हर्कपुर।
लास्टै घारी रहेछ बिस्तारामा है, चिप्लेर फेरि।
ल ल
जेठो छिटो आउनुहोस्,
बाटो चाहिँ यस्तो रहेछ, मान्छेहरू धेरै नहिँडेर।
छिटो छिटो भने कुखुराले पनि।
ल ल ल छिटो।
ल हिँडौँ ल हिँडौँ। खोइ कुखुरा खोइ बाबु, तिम्रो कुखुरा खोइ पोथी। यस खोइ निर्मल सरको कुखुरा।
ए यो होइन, यता हाम्रो तिनजनाको एकै ठाउँमा हो।
ए तिन घरको हाम्रो।
एकदम
ल ल ल भाइ, ल जाम जाम ल आउनुहोस् ल।
हो हाम्रो जेठु, भाइरल जेठु।
उता हाम्रो बिमला भान्जी, हाम्रो बिमला भान्जी उता जेठु हुनुहुन्छ। हजुर जेठु, जेठु कुखुराको टाउको तल ऊ भएछ हेर्नु, मर्छ कि भनेर।
हजुर
यो चाहिँ ठुलो सालको रुख तल पूजा गरिन्छ है हामी तिन गाउँ मिलेर है, ठ्याक्कै तिन हर्कपुर रुम्सी केशवटारको बिचमा मन्दिर छ, त्यही मन्दिरमा टक्क पूजा गर्न जाँदैछौँ हामी, हाम्रो अक्षताहरू। हजुर ए ल टन्न राम्रो खेर म्यारको। ल हामी त लास्टै ढिलो भएछ नि त नि,
आज अहिले आउँदैछ।
हर्कपुरेहरू गइसकेछ, रुम्सेली मात्र बाँकी रहेछ। ल रुम्सेली र ढाके केशवटारे
लागो लागो दुख्ने
ढिलो भएछ है साथीहरू। हामी चाहिँ
यो कसको हो भन्दा यता आउन।
रुम्सेलीको जति भए भन्दा क्या।
सबैजना पूजा गरेर फर्किसकेछ, हामी चाहिँ अलिक लास्ट भएछ।
होइन हामी
ए ल ल भान्जी हस्।
अब वाङ्गुनी आऊ न।
नमस्ते। भाग्यमानी धेरै पढ्ने, कति क्लास भयो तिमी? ल धेरै पढ्ने पास हुने।
यो थानी बाईहरूलाई होइन।
एकछिन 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 एकछिन, काके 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 एकछिन है। अहिले एकैचोटि चारजनाले गर्ने
ए ल ल आऊ यता आऊ, यता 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 थानमा आऊ,
हजुर लगाऊ छोरो।
समाधान सकेनस् तैँले?
यहाँ थानमा आऊ, थानमा
हो त्यहाँ थानमा कुरा गर्ने।
थानमा आऊ।
नमस्ते दाइ भन।
यहाँ छरेको भाग अनि गोठ निकालेको भाग भनेर चाहिँ नि कसैले दुई पालि दिन्छ, कसैले चाहिँ एक पालि दिन्छ। घर लाउरी पुरै हर्कपुर रुम्सी जम्मै अहिले तल सोध्यार छ, तल खाल्टोमा तिनीहरू पनि सबै आउँछ। वर्षेनी आफ्नो भक्कल दिन्छ।
खास देउता चाहिँ के को देउता, मतलब के को पूजा?
थानी हो, थानी थानीको।
थानी? ए, पहिला त तपाईँले कुसुन्डा हो कि केही भनेको जस्तो लाग्थ्यो कि?
कुसुन्डा त हो, तर थानी भन्छ यिनीहरूलाई।
ए।
अनि त्यस कारणले यसलाई चाहिँ नि गोरस चाहिँ लासपास गर्दैन।
पुजारी बाजे।
ए, गोरसहरू, दुध दहीहरू केही दिँदैन, फलफुल पनि दिँदैन?
फलफुल त दिन्छ, गोरस चाहिँ नि यो वस्तुको चाहिँ नि गोबरले यहाँ लिप्दैन।
अँ। ए, लिप्दैन?
लिप्दैन। अनि गाई भैँसीको चाहिँ त्यो दुध चाहिँ त्यो लासपास हुँदैन, गर्नु हुँदैन। घिउ है यो यिनीहरूको हतियार।
वर्षको दुई फेर, असार र अनि भदौमा, होइन?
यो हतियार हो यो।
वर्षमा तिनचोटि हुन्छ होला।
मङ्सिरमा पनि हो क्या, होइन?
मङ्सिरमा पनि गर्छ कसैले।
तिनचोटि हुन्छ क्या?
तर जहिले गरे नि पूजा भित्र तपाईँ है?
ओइ, यो बत्ती।
मेरा।
ल जाउँ है साथीहरू। ल साथीहरू, हामी त अब पूजा सुजा गरेर
आज त काम गरेछ यार।
ल साथीहरू, म चाहिँ अघि पूजासुजा गरेर है टक्क आयो, अबेला भयो नि त, ग्यासमा टक्क प्रसाद पकाउन जाँदैछु। अब बुढीलाई के भने सहयोग गर्नु पऱ्यो नि आज चाहिँ, यसो बुढीले खाना पकाएर आएर चाहिँ टक्क लगाएर म आज तिमी पकाएर ट्याक्क यो प्याज त कुहिएर चाहिँ यस्तो नै आउँदो रहेछ। आज मैले पकाएको प्रसाद कस्तो मिठो हुन्छ, तर मासु चाहिँ प्रसाद गरेको मिठो हुन्छ क्या, त्यसै कारण भन्नु चलाएर त्यो चाहिँ प्योर लोकल है, अब गाउँघरमै पेलेको, मैले रोपेको यो तोरी चाहिँ ट्याक्क लगाएर झ्वाइँ हान्नुपर्छ। यो झन् मजाले खानुपर्छ कि गाउँघरको त्यही। टक्क खोइ एउटा खुट्टा आधी राखेको टक्क यो पकाउन जाँदैछ है म है। सबै पकाउने आधी राख्ने मान्छे?
सबै पकाउने।
सबै पकाइदिउँ है, अब प्रसाद हो, बाँकी राख्नु हुँदैन। यो भोलिलाई राख्नु कि फेरि आज पूजा गऱ्यो भने साथीहरू फेरि बारना हुन्छ, काम गर्नै हुँदैन, केही काम गर्नु हुँदैन। बारनाको दिनमा पूजा गरेर दिन बारना हुन्छ है।
मासु पाक्दैछ, मासु।
बाबु यो उता मान्छेलाई जाऊ छोरो, भामा नराख, बाबालाई सहयोग गर्नुपर्छ अब त्यसले। टक्क भकानी त चल्दै गयो त्यो त। यति हाल्नु बरु है, महँगो छ। खोइ नुन सकेको त थाहा हुनुपर्छ त। ओ बाबु, जा त नुन ल्याऊ छिटो, यहाँ नुन हाल्नु पऱ्यो क्या, नुनै छैन रहेछ, तिउन पकाएको नुनै छैन। लेखेर आइज, भोलि दिन्छ भन बाबाले।
खाता भन।
है बाबु, बाबाले भोलि दिन्छ भन, जाऊ जाऊ छिटो। अब नुनै सकाइरहेको छ नि, अलिअलि सकिलागिसक्यो त भन्नुपर्छ नि, टक्कै सकाइरहेको छ। एउटा
बेसन हाल्नु न।
बेसन हालिसकेँ। नुनै सकाइहाल्यो त। ओ कान्छी, मैले त जम्मै ऊ बनायो, झोल थुप्रो बनायो, झोल खाने हो मजाले। भक त्यो मैले ल झोल चाहिँ दह्रो बनाइदिएँ मैले, रस पिउने हो नि त टट्ट लगाएर झोल।
ए, उल्टो उछाइछ त।
सुल्टो उल्टो जानेन। एउटा छ ऊ हाम्रो घरको डन, डन साहेब नि हो। बस ल बस, बाबाले खाना ल्याउनुहुन्छ बस। स्याप्पा ज्ञानी नानी कि स्याप्पा।
मलाई चम्ची।
ल ल माम ल्यायो है बाबाले। अझ एकछिन भिडियो बन्द गरेको त भिडियो खिचिदिनु। हजुर हजुर। ए ल ल, दुइटाले समाउने। ओहो नानी त्यो सबै माम खाने हो। तातो रहेछ। तरकारी आयो तरकारी।
मासु त झोलेन कति धेरै बनाएको मैले।
के रे मासु खान पाएर खुसी छ? अँ अरे। ए सबै छोराछोरीदेखि लिएर मासु लभर। ए नानुको पानी त त्यहाँ पो छ त है। ल ल ल।
अझै ए पानी
ब्रेक नलागेको
त्यो बासी पानी होला सानो, बासी पानी होइन?
पहिला भात पस्कामै सिलाएर बस्यो।
ल
यो चाहिँ सावित्री धान है साथीहरू, हामीले आफूले नै मिहिनेत गरेर रोपेको। नानी माम खान चाहनु? खान त
हजुर हजुर हातका। ए ल दुइटाले समाएर भिडियो गर्ने रे क्या।
नानी त्यति खाऊ है।
हुन त त्यति खाऊ है
पका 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 एकछिन पछि पका।
पहिला, अनि चिची पनि खानु पऱ्यो नि त है।
दाइले त्यति खान्छ भात
खान्छ।
हुन्छ।
अझ हान्ने हो? यसो त अलि हान्ने हो?
भात
ए खस्यो।
नानी
पख सानो सेलाउनु देऊ।
भर्खरै भुत फिल्म हेर्दैछ नि।
साथीहरू हामी अब 1 2 3 चारजना परिवार छौँ है घरमा ट्याक्क। अनि एउटा हाम्रो बाबा विदेश हुनुहुन्छ है टक्क। अनि अब पूजा आज पूजा गरेको चाहिँ हामीले अब यसरी बाबा विदेश हुँदा पनि बनाएर टक्क राख्ने चलन छ है। पहिले आमाले हामीलाई, आमा चाहिँ बित्नुभयो, अनि आमाले चाहिँ के भन्थ्यो हामीलाई, बाबालाई पनि बनाउनु पर्छ है बाहिर गए पनि भन्नुहुन्थ्यो सिकाउनु। अब पूजाआजा भनेको चाहिँ अब बाहिर जतिजना भए पनि दसैँमा अनि पूजाआजामा बाहिर मान्छे भए पनि घरमा कतिजना जान्छ त्यति भाग चाहिँ टक्क लगाउनु पर्छ अरे है। अनि खानु चाहिँ फेरि हामीले हो, फेरि भरे बेलुका बेलुका बासी राख्नु हुँदैन,
नाम मात्र गरेर राखिदिएको प्रसाद भन्नु न।
म त खान
नाम मात्रै प्रसाद त साथीहरू
के खान्न?
भोलि राख्नु हुँदैन। भोलि राख्यो भने यो जति दिन राख्छ उति दिन काम नगरेर बस्नुपर्छ, त्यसैले आजै सघाउनु पर्छ मासु चाहिँ है। बाह्रमा भनेको चाहिँ अब बार्नुपर्छ साथीहरू, त्यसैले टक्क टक्क यो
त्यो नानीलाई हाल्दैन। ओहो खुट्टा त क्या बवाल बनाइछ। खुट्टा त फेभरेट हो।
यो चाहिँ बाबालाई राख्ने, यो नानीलाई ल नानी ल खान्छ नि यति किन
ल कस्तो हो?
ल किन लजाएको हेर नि, इत्रो पनि लजाउँछ मासु दिनु। ल यो बाबुलाई ल झोल हालिदिउँ है यहाँ ल झोल ल यता छिटो पोल्या नानीलाई झोल यहाँ हालिदिउँ, यहाँ हालिदिउँ है ल।
चमातिर
ए ल ल होइन होइन ल म यहाँ खाना आउँछु है। होइन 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 ल ल मैले सबै खाना आयो। ल ल पकाए।
भाइ भाइ।
ल बाबाको भए ट्याक्क यहाँ राख्नु।
ए नानीलाई देखाउने।
ल ल बाबु, ल माम बाबु यति खानु जानु माम तिमीले ल यति छोरो मान्छे है मान्छे जाउनु चकटी लगाइदियो ल है साथी, अब खाना सुरु गरिसक्यो है। अब तातै रहेछ। अथ अब प्रसादसँग त यसो खानु परेको थियो। अब दिउँसै छ के खाने नखाने भयो होला त। बेलुका बेलुका मात्रै खाइन्छ, आफू चाहिँ दिउँसो जतिखेर पनि खाइन्न, धेरै चाहिँ खाइन्न। फेरि बेलुका पनि यति एक गिलास सानो च्यान्टे गिलास यत्तिकै त झार्नु पऱ्यो, भातमा जान्छ क्या। कोही रहेछ। ल तपाईँ है। माम खाऊ है, माम खाऊ।
खान्न, खानु पर्यो नि त।